नमस्कार साथीहरू, मैले चाहिँ योभन्दा अगाडि एउटा भिडियो हालेको थिएँ कि ल्यापटप र कम्प्युटरमा चाहिँ नेपाली अफलाइन कसरी टाइप गर्ने भनेर। अनि त्यो भिडियो चाहिँ अहिले तपाईले युट्युबमा सर्च गरेर how to type in Nepali हैन ल्यापटपमा भनेर सर्च गर्नुभयो भने तपाईले यो भिडियो देख्न सक्नुहुन्छ। यो भिडियो मैले बनाएको थिएँ। यो युट्युब च्यानलमा चाहिँ मैले यो भिडियो हालेको थिएँ हैन। यो भिडियो हालिसकेपछि तपाईले देख्न सक्नुहुन्छ अन विन्डोज छ, अन विन्डोज भन्ने छ यसमा चाहिँ हैन। अनि त्यसपछि धेरै साथीहरूले चाहिँ अनि तल कमेन्ट बक्समा गएर लेख्नु भएको छ कि हाम्रो ल्यापटपमा त अन विन्डोज नै छैन त के गर्ने होला भनेर हैन गर्नुभएको थियो। कसैको चाहिँ अननोन एरर भनेर देखाउनु भएको थियो रहेछ हैन। त्यसको लागि चाहिँ मैले खासै यो च्यानलमा भिडियो बनाउने सोचिरहेको थिएँ, तर फेरि यसमा चाहिँ के भयो भने न्युजहरू पनि त्यसमै च्यानलमा गयो हैन। त्यो मैले कसैलाई हाल्न दिएको थिएँ र फेरि अब त्यो न्युज हालिसकेपछि यो किन बनाउने, ट्युटोरियल्सहरू किन बनाउने भनेर सोचेँ। त्यसपछि अहिले चाहिँ फेरि मैले के गरेको छु भने जुन साथीहरूले यस भिडियो हेर्नु भएको छैन र नयाँ नयाँ चिज सिक्न चाहनुहुन्छ भने चाहिँ यो अबको च्यानलमा चाहिँ IMRGTT भन्ने च्यानल बनाएको छु, त्यसमा गएर सिक्नु होला। र यो युट्युब च्यानलमा बनाएको सबै प्रायः भिडियोहरूको सेकेन्ड पार्ट चाहिँ म यस भिडियोमा यो युट्युब च्यानलमा बनाउँछु, त्यही भएर साथीहरू फलो गर्नु होला। अनि यसमा चाहिँ के थियो भने जस्तो यहाँ तपाईँले टाइटलमा देख्न सक्नुहुन्छ how to type Nepali language in laptop or PC भनेको छ हैन। जस्तो यसमा चाहिँ गुगलले के गरेको थियो भने जस्तो विन्डो गुगलमा गएर गुगल इनपुट टुलमा गएपछि यसले के गरेको थियो भने अन विन्डोज भन्ने थियो। अन विन्डोजमा क्लिक गरिसकेपछि तपाईँको यहाँ ल्याङ्ग्वेज छान्ने, त्यसपछि डाउनलोड गरेर जस्तो डाउनलोड गरिसकेपछि हैन इन्स्टल गर्नुपर्ने थियो, यसरी हुन्थ्यो। त अहिले के भएको रहेछ भने मैले रिसर्च गरेर हेरेँ हैन साथीहरू, अहिले चाहिँ कस्तो छ भने साथीहरू यो मेरो यो नयाँ च्यानल हो, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नभुल्नु होला। अनि मैले के गरेको छु भने मैले गएर चेक गरेँ, अब धेरै साथीहरूले कमेन्ट गर्नु भइसकेपछि मैले गुगलमा गएर त्यही चिजलाई चाहिँ जस्तो गुगल इनपुट टुल मैले जुन तरिका सिकाएको थिएँ त्यो भिडियोमा त्यो तरिकालाई म हेर्न गएँ। तर यसमा के देखेँ भने साथीहरू साँच्चै नै यहाँ जस्तो अन क्रोम छ हैन, यहाँ अन विन्डोज भन्ने थियो, अन विन्डोजमा थिचेपछि नेपाली टाइपमा कुन चाहिँ हो त्यो डाउनलोड गर्ने अप्सन आउँछ। अहिले चाहिँ के छ भने अनलाइन मात्रै बनाएको रहेछ यसले। जस्तो यो ट्राई it out भन्ने गऱ्यो भने जस्तो खासमा यो डाउनलोड गर्नु पाउँथ्यो होइन, यसमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ जस्तो इङ्ग्लिस छ होइन, यहाँबाट चाहिँ ल्याङ्ग्वेज चुज गर्न मिल्छ। जस्तो नेपाली गर्नु पऱ्यो भने यहाँ त नेपाली लेख्न मिल्छ होइन, तर त्यो पहिला मैले सिकाएको हिसाबले थिएन। अनि अहिले चाहिँ मैले के गरेको छु भने रिसर्च गरेँ होइन, त्यो गुगल पहिलाको जुन भर्सन छ होइन गुगल अन विन्डोज भन्ने कहाँ छ भनेर खोजेको थिएँ। खोजिसकेपछि मैले पाएँ होइन साथीहरू, तपाईँको लागि मैले खोजेको छु। अनि त्यसपछि खोजिसकेपछि मैले के गरेको छु भने यसलाई गुगल ड्राइभमा हालेर मैले सेयर गरेको छु। तर लिङ्कमा गएर डिस्क्रिप्सनमा गएर तपाईँले डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि साथीहरू यो जुन लिङ्क छ मैले IMRGT Google input भनेर लेखेको छु नाम होइन, डाउनलोड गरिसकेपछि तपाईँ आफ्नो डाउनलोड विन्डोजको डाउनलोड पेजमा जानुहोस्। विन्डोज डाउनलोड पेजमा गइसके तपाईँले यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ होइन। जस्तो मैले पहिले नै गरेको छु यसमा, जस्तो मैले पहिले नै गरेको भएर होइन, यसमा एस क्लिक गरिदियो भने यसमा पासवर्ड माग्छ साथीहरू है। पासवर्ड चाहिँ मैले बनाएर तल डिस्क्रिप्सनमा दिएको छु, त्यो पासवर्ड हालिसकेपछि त्यो आफै एक्सट्र्याक्ट हुन्छ होइन। यसपछि यसमा जानुहोस् होइन, यसमा गइसकेपछि तपाईँ साथीहरू देख्न सक्नुहुन्छ यो धेरैवटा नेपाली बाहेक पनि धेरै ल्याङ्ग्वेजहरू छ, यसमा पनि गएर तपाईँले गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईँले के गर्नुहोस्, गुगल इनपुट टुललाई चाहिँ आफ्नो उसमा गएर होइन इन्स्टल गरिहाल्नुहोस्। इन्स्टल गर्नको लागि यसमा यसले यसरी इन्स्टल गर्छ होइन, यो इन्स्टल भएन भने नहुने रहेछ। यदि तपाईँको चाहिँ यसमा पनि इन्स्टल भएन भने फेरि कम्प्युटरलाई एकचोटि रिस्टार्ट गर्नुहोस्, त्यसपछि गर्नुहोस् है त। त्यसपछि यसलाई नेपालीलाई पनि यसरी गरिदिनुहोस् है। त्यसपछि साथीहरू फिनिस गरिदिनुहोस्। तपाईँको यो भएन भने यसमा एरर देखायो भने के हो भने तपाईँलाई चाहिँ के गर्नु, यसलाई सेभ गरेर राख्नुहोस् फाइललाई पहिला, त्यसपछि चाहिँ आफ्नो कम्प्युटरलाई रिस्टार्ट गर्नुहोस् होइन। रिस्टार्ट गरिसकेपछि त्यो आफै आउँछ है। त्यसपछि साथी तपाईँ देख्न सक्नुहुन्छ धेरैवटा यहाँ देख्न सक्नुहुन्छ धेरैवटा ल्याङ्ग्वेजहरू छ, त्यसमा पनि तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ।
तर हामीले यसलाई यत्तिकै छोडिदियौँ। हामीले इन्स्टल गरिसकेपछि तपाईँले के देख्न सक्नुहुन्छ भने साथीहरू, मैले यो लिङ्क दिएको छु, लिङ्कमा गएर गर्नु होला। त्यसपछि मैले पासवर्ड पनि दिएको छु है। पासवर्ड मैले यो भिडियोमा भनिनँ, तल लिङ्कमा मैले डिस्क्रिप्सनमा लेखेको छु, त्यसलाई कपी गरेर पेस्ट गरिदिनुहोस् पासवर्डमा होइन। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ, हामीले यति गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो टाइम जोनको यता साइडमा इङ्ग्लिस आइसक्यो होइन, अघि थिएन। यसमा क्लिक गर्नुहोस् है। यसमा क्लिक गरिसकेपछि साथीहरू देख्नुहुन्छ नेपाली इनपुट टुल भन्ने, गुगल इनपुट टुल भन्ने छ होइन। यसमा चाहिँ के हो भने खासमा यसमा क्लिक गरिदिनुहोस् है। क्लिक गरिसकेपछि तपाईँले के देख्न सक्नुहुन्छ भने यसमा एकछिन रिलोड हुन्छ होइन, तपाईँको अपडेट हुन टाइम लाग्छ। अब तपाईँले केही टाइप गर्नु पऱ्यो भने अनलाइन जानु परेन होइन। अब चाहिँ तपाईँको बत्ती जाँदाखेरि पनि टाइप गर्न सक्नुभयो, फाइलहरू लेख्न सक्नुभयो। जस्तो कि म तपाईँलाई उदाहरण दिन्छु, नोट टाइप गर्नुहोस् यसमा। नोट आइसकेपछि हामीले जुन चाहिँ नेपाली छ यहाँ होइन, नेपाली इनपुट हालिसकेको छ। अब यसलाई टाइप गर्नुहोस् साथीहरू, यसलाई अलिकति टाइम लाग्छ यसमा रिलोड हुनको लागि। यहाँ देख्न सक्नुहुन्छ यो रिलोड भएर, जस्तो मतलब यसको चाहिँ भित्रको त्यसको उयोहरू अपडेट गर्नुपर्ने हुन्छ। जस्तो नेपाली लेखेको छु होइन, जस्तो यहाँ तपाईँले देखिसक्नुभयो। यो भिडियो चाहिँ अलिक डिटेल भएकोले साथी अलिक लामो हुनसक्छ होइन। अब तपाईँले डाउनलोड गरेर पनि हेर्नु सक्नुहुन्छ, त मोबाइलहरूमा अफलाइन गरेर हेर्नुहोस् होइन, र पिसीमा पनि डाउनलोड गर्नु हेर्नुहोस्, तपाईँको नेटमा त्यस्तो प्रब्लम छ भने। यसलाई तपाईँले के गर्नुपर्ने हुन्छ, जस्तो यहाँ मैले मेरो टाइप गर्छु भने होइन, तल देख्नुहोस् त अप्सन आउँछ कि यसलाई चाहिँ एकदम सजिलो बनाउँछ हामीलाई। मेरो जस्तो नेपाल गऱ्यो भने यहाँ तल देख्न सक्नुहुन्छ, जे जे मैले टाइप गर्छु त्यो चाहिँ तल आफैले गुगलले जुन इनपुट टुलले चाहिँ तल दिएको हुन्छ कि होइन। जस्तो मैले अर्को एकचोटि टाइप गर्छु, मेरो देश नेपाल होइन, सुन्दर। अब तपाईँले चाहिँ तपाईँको हुन्छ अब कुनै नोट लेख्नुपर्ने होला, कुनै चिठी लेख्नुपर्ने होला, त्योहरूमा चाहिँ एकदमै यसले चाहिँ सपोर्ट गर्छ। जस्तो अरूहरूमा पनि गर्न तपाईँले अनलाइनहरूमा पनि गर्न सक्नुहुन्छ। जस्तो मैले अघि नै देखाइसकेँ तपाईँलाई गुगल इनपुट टुलको बारेमा, इनपुटमा गएर त्यसबाट पनि गर्न सक्नुहुन्छ होइन। र अनलाइनमा हुनुहुन्छ भने तपाईँ जस्तो इजी टाइपिङ नेपाली भन्ने छ, यसबाट गएर पनि यहाँ टाइप गर्न सक्नुहुन्छ। यो चाहिँ यो पनि आउँछ होइन। तर साथीहरू तपाईँले चाहिँ गुगल इनपुट टुललाई चाहिँ इन्स्टल गरिसकेपछि तपाईँले त्यो गर्नु पर्दैन, यो चाहिँ एकदमै सजिलो छ होइन। ल अरू समस्या आयो भने तपाईँले मेरो कमेन्ट बक्समा, यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथीहरू यो मैले जुन भिडियो बनाएँ होइन, यसको गुगल इनपुट टुलको लिङ्क चाहिँ तल गुगलको डिस्क्रिप्सन मुनि छ होइन, त्यसमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यदि आइसकेपछि यहाँबाट यसो गरी डाउनलोड गर्नुहोस् है साथीहरू। डाउनलोड गरिसकेपछि मैले एकचोटि फेरि रिमाइन्ड गरेँ तपाईँले डाउनलोड गरिसकेपछि डाउनलोडमा जानुहोस् होइन। डाउनलोड गरेपछि यसलाई यो मैले जिप फाइलमा छैन, यसलाई के गर्नु भने एक्सट्र्याक्ट गर्नु होइन। यसलाई चाहिँ यता तान्नुहोस्, यसलाई तान्दाखेरि पासवर्ड माग्छ। पासवर्ड पनि मैले लिङ्कमा तल डिस्क्रिप्सनमा दिएको छु, लिङ्कमा भन्दा डिस्क्रिप्सनमा दिएको छु। डिस्क्रिप्सन आइसकेपछि तपाईँले यसरी एक्सट्र्याक्ट भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। पहिला चाहिँ यसलाई गुगल इनपुट टुललाई इन्स्टल गर्नु, त्यसपछि चाहिँ मात्र नेपालीले गर्नु, नत्र यसलाई पहिला यसले गर्नुभयो भने तपाईँ इरर आउन सक्छ है। त्यसपछि चाहिँ तपाईँले जुन जुन मन लाग्छ होइन, कुनै कुनै चाहिँ अब कुनै भन्दा नि अब हिन्दी छ, उर्दू छ होइन, बङ्गाली हामीलाई त्यो काम लागेन, तर तपाईँले काम लाग्ने चिजहरू चाहिँ सबै प्रायः इन्स्टल गर्न सक्नुहुन्छ। ल साथीहरू, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र यस्तै यस्तै नयाँ भिडियो चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँले जुन कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, जुन चाहिँ म पछि गएर अब चाहिँ तपाईँको कमेन्टको आधारमा भिडियोहरू बनाउने गर्छु। र मैले साथीहरूलाई पहिले नै भनिसकेँ, मैले जुन अर्को युट्युब च्यानलमा भिडियो बनाएको थिएँ त्यो भिडियोमा चाहिँ मैले पार्ट वान, प्रायः पार्ट वानहरूमा चाहिँ थियो, जस्तो यो नेपाली टाइपिङको होइन समस्या आयो, त्यसपछि मैले यसमा बनाएँ। र अब चाहिँ ट्युटोरियलहरू यसमा मात्रै आउँछ साथीहरू, त्यसमा चाहिँ न्युज मात्रै आउने भएकोले मैले त्यसमा अपलोड गर्दिनँ, मैले कसैलाई त्यो अपडेट गर्न दिइसकेको छु। त्यही भएर साथीहरू यसमा सब्सक्राइब गर्नु नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद, नमस्ते।